नमस्कार, सिपालु किचनमा यहाँहरूलाई स्वागत छ। आज म माछाको झोल बनाउन गइरहेको छु। आउनुहोस्, अब यो कसरी बनाउने सुरु गरौँ है त। मैले 1 केजी माछालाई पानीमा नुन राखेर मजाले सफा गरेर राखेको छु। अब यसलाई बेसार, कश्मिरी पाउडर, कागती र नुन राखेर मोलेर चाहिँ आधा घन्टासम्म राख्छु। आधा घन्टा पछाडि म तेल तताइसकेको छु। अब म यसलाई चाहिँ फ्राई गर्छु। झोल बनाउनुको लागि चाहिँ हल्का हल्का फ्राई गऱ्यो भने पनि भइहाल्छ, त्यति धेरै डिप फ्राई गर्नु पर्दैन। यसलाई अब एकचोटि पल्टाइदिउँ सबैलाई। यसलाई पल्टाएर एकछिन पकाएपछि, एकछिन फ्राई गरेपछि यसलाई निकालिदिए हुन्छ। यत्तिको भएपछि निकालिदिने यसलाई। मैले चाहिँ माछा फ्राई गरेर सकाएँ। अब म झोल बनाउनुको लागि कराईमा तेल तताइसकेको छु। मैले अघि त्यही माछा तारेको तेललाई नै छानेर लिएको हुँ। यसमा मैले तोरी, जिरा, ज्वानो र मेथी फुराउँदैछु। मैले ल्वाङ सुकुमेल पनि फुराएँ र मैले 3वटा प्याजलाई मसिनो गरेर काटेर लिएको छु। यसलाई पनि म यहाँ अब फ्राई गर्छु। ब्राउनसम्म हुने गरेर चाहिँ मैले फ्राई गर्छु यसलाई। अब मैले यहाँ राखेँ अदुवा लसुनको पेस्ट। यो राखेर पनि मैले एकछिन चलाइदिन्छु। टमाटरको पेस्ट पनि मैले राखेँ। यो राखेर पनि फेरि एकछिन चलाइदिउँ। मैले यहाँ राखेँ सर्स्युँ, भुटेको सर्स्युँलाई चाहिँ धुलो बनाएर राखेको थिएँ मैले, त्यसलाई मैले यहाँ राख्दैछु। काँचो सर्स्युँको धुलो राख्यो भने चाहिँ अलिक तितो तितो झोल हुन्छ, त्यही भएर मैले यसलाई चाहिँ भुटेर धुलो बनाएर राखेको छु। अब यसलाई एकैछिन 1 मिनट जति ढाकेर पकाइदिन्छु। मैले यहाँ राखेँ बेसार, जिरा धनियाँ पाउडर, मरिचको धुलो, कश्मिरी रातो धुलो खुर्सानी, अब म यसलाई एकचोटि चलाइदिन्छु। यति बेला मेरो ग्यासको फ्लेम चाहिँ लोमा छ। मैले उमालेको तातो पानी राखेँ सुपको लागि। माछाको सुप बनाउनलाई पानी चाहिँ उमालेकै प्रयोग गर्नुपर्छ, उमालेको तातो पानी प्रयोग गर्ने। रस कति राख्ने हो, अब यति बेला रस राख्ने हो। मैले अब स्वाद अनुसार नुन राख्दैछु। अब म यहाँ गरम मसला राख्दैछु र टिमुरको धुलो पनि मैले यहाँ राखेँ।
अब यसलाई सर्र एकचोटि चलाइदिन्छु। अब यसलाई मजाले उम्लिन दिने। र मैले कागती निचोरेर राखेको छु, कागतीको रस राखेँ मैले। यसलाई मजाले उम्लिसकेपछि चाहिँ हामीले अघि फ्राई गरेर राखेको माछा राखिदिन्छौँ। बिस्तारै यो माछा सबैलाई यहाँ खन्याइदिउँ। खन्याइसकेपछि ट्याक्कै यसलाई चाहिँ मिलाइदिउँ। चलाउनै चाहिँ हुँदैन, यसलाई फाटिदिन्छ। ट्याक्कै यसलाई यताउता सारेर चाहिँ ट्याक्कै मिलाइदिने। अब 5 मिनट जति चाहिँ यसलाई छोपेर हाई फ्लेममा मजाले पकाउने। 5 मिनटभन्दा बढी पकाउनु पर्दैन, किनकि अलरेडी माछा पनि पाकिसक्यो, झोल पनि पाकिसक्यो। 5 मिनट भइसक्यो। अब यस्तो भएको छ, हेर्नुहोस् त, माछा पाकिसक्यो। यहाँ हेर्नुहोस् त, देख्दाखेरि पनि एकदमै राम्रो देखिएको छ, खाँदाले एकदम टेस्टी हुन्छ यो माछाको झोल। हेल्दी पनि त्यत्तिकै हेल्दी हुन्छ। यो नन भेज आइटममा चाहिँ सबैभन्दा राम्रो त माछा मानिन्छ नि। हेर्नुहोस् त कति राम्रो देखिएको छ, देख्दा नै खाउँ खाउँ लाग्ने भइसक्यो। यदि हजुरहरूलाई पनि मनपर्छ भने यही तरिकाबाट हजुरहरूले माछाको झोल बनाएर खान सक्नुहुन्छ। यसलाई चाहिँ हामीले खानासँग खान सक्छौँ। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई मन परे लाइक र सेयर पनि गरिदिनुहोला।